हरे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
हरि उनै शिवजीको, उनै शिवजीको नाखुमाला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाखुमाला बाको छाला चन्द्रमाको टिको।
शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको नाको माला बाको छाला
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। बोले गौरी शंकर भगवान को। राधे। हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको नाको माला बाको छाला।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। ए नाकको माला बाको छाला चन्द्रमाको टिको। नाकको माला बाको छाला चन्द्रमाको टिको।
यसै प्रकारसँग अहिले शिवजीले बारम्बार बारम्बार अनुरोध गर्न लाग्नुभयो। शिवजीको ध्यान गर्दा तपस्या गर्दाखेरिमा शिवजी आएर बताउन लाग्नुहुन्छ, मर्नु पर्दैन, तर एउटा कुरा मैले बताउँछु सुन। तिमीलाई मैले एउटा शस्त्र दिन्छु, खड्ग दिन्छु, तिमीले त्यसले को कोलाई मार्न सक्छौ भने पाण्डवहरू मर्दैनन्, पाण्डवहरूलाई मार्न सक्दैनौ तिमीले, स्त्री जातिलाई तिमीले मार्न सक्दैनौ र यहाँबाट यहाँका कर्मचारीहरूलाई पनि तिमीले मार्न सक्दैनौ, अरूलाई मार्न सक्छौ, ल जाऊ भनेर अहिले खड्ग दिएर त्यहाँबाट भित्र पसाउनु भयो र केवल दुई घडीका बीचमा अहिले सखा बनाएर पाण्डवहरू, स्त्रीहरू र त्यहाँका कर्मचारीहरू बाहेक सारालाई जति पनि पाण्डवहरूको पक्षमा लड्न भिड्न भनेर आएका थिए सारालाई सखा पारिदिइहाले। अनि त्यही बेलाका लाइमा त्यति गरेर अहिले त्यहाँबाट बाहिर निस्केर उनै चाहिँ अश्वत्थामा अहिले त्यहाँबाट जानुभयो। गइसके पश्चातमा अहिले दुर्योधन त अब लगभग लगभग प्राण अन्त हुने बेला भइसक्यो, ढुकढुकी मात्रै बाँकी छ। त्यहाँ गएर अहिले अश्वत्थामाले बताउन लाग्नुभयो, महाराज गएदेखिको आएसम्मको वृत्तान्त गयौँ, यस्तो भयो, त्यहाँबाट व्यक्तिसँग भेटभाट भयो, अब पाण्डवहरूलाई र स्त्रीहरूलाई मार्न सक्दैनौ भन्ने आज्ञा शिवजीबाट भइसके पश्चातमा मैले सम्पूर्ण प्रकारबाट मार्न सकिनँ भनेर अहिले पाँच पाञ्चालहरूलाई चाहिँ मैले पाण्डवका पुत्रहरू पाञ्चालहरूलाई चाहिँ मैले काटेर आएँ, मारेर आएँ भनेर अहिले त्यहाँबाट अश्वत्थामाले बताइसके पश्चातका बीचमा त्यही बेलामा अब त्यहाँबाट ती कुराहरू सुनिसके पश्चातमा दुर्योधनको प्राणान्त भयो। र यति कुराहरू भइसके पश्चातमा अब जुन दिव्य दृष्टि दिनुभएको थियो व्यासद्वारा सञ्जयका लागिमा ती कुराहरू पनि अन्तिम भयो, काटियो। प्रत्यक्ष रूपमा हेर्न पाउने सञ्जयलाई दिव्य दृष्टि दिनुभएको थियो। त्यो कुरा उताबाट धृतराष्ट्रले सोध्नुहुन्थ्यो, लौ न के के भएको छ, कसो कसो भएको छ, सम्पूर्ण प्रकारका कुरा सोध्नुहुन्थ्यो। सञ्जयले बताउँदै जान्थे। अब त्यो दृष्टि पनि समाप्त भयो भनेर यस प्रकारसँग अहिलेका लाइमा यिनै कुराहरू त्यहाँ बताउन लाग्नुभयो। यता दुर्योधन त मरे, उता द्रौपदी रानी डाँको छोडेर रुन लाग्नुभयो। अबका लाइमा बिहान उठिसके पश्चातमा त चारैतिर हेर्दाखेरिमा अब छोराहरू उठेका छैनन्। ए मेरो बाबु हो, तिमीहरू उठिसक्थ्यौ अहिलेसम्म, कहाँ गयो कहाँ गयो राजा, उठ न उठ भनेर द्रौपदी महारानीले अहिले बोलाउन लाग्दाखेरिमा त छैन, मरिसकेका रगतको ताल रहेको छ। अनि डाँको छोडेर रुन लाग्नुभयो, मेरो बाबु अब मैले खोज्न कहाँ जाने, मेरो राजा कहाँ गयो कहाँ गयो भनेर छाती पिटेर आमा द्रौपदी रुन लाग्नुहुन्छ। त्यही बेलामा अहिले अर्जुनले सम्झाउन लाग्नुभयो, रानी तिमी रुन पर्दैन, नरौ भन्न लाग्नुभयो। किनभने जसरी हाम्रो छोरालाई मारेर अश्वत्थामा गएका छन्, त्यसै गरेर नै मैले पनि अश्वत्थामाको शिर मान मर्दन गरेर मैले लिएर आउनेछु। ल्याइसकेपछि अन्तिममा तिलाञ्जली सम्पूर्ण कुराहरू भइसकेपछि अन्तिममा उसको शिरमा चढेर तिमीले पनि स्नान गर्नेछौ द्रौपदी, आत्तिन पर्दैन, तिमी चिन्ता गर्न पर्दैन भनेर आश्वासन दिनुभयो। त्यही बेलामा आश्वासन दिएको बेलामा द्रौपदीले अब ठिक छ भन्नुभयो, तिमीलाई मैले शिरको मणि झिकेर ल्याएर दिनेछु र तिनको पनि मैले अन्त्य गरेर आउनेछु भनेर अहिले अर्जुनले यस प्रकारसँग बताइसके पश्चातमा भीम दौडिन लाग्नुभयो, हतियार बोकेर भीम दौडन लाग्नुभयो। सारा सम्पूर्ण आश्चर्यचकित हुन लागे, अहो भीम कहाँ जान लागे भनेर विचार गर्दा पक्का पनि अश्वत्थामालाई मार्न जान लागेका होलान् भनेर यही प्रकारका कुराहरू त्यहाँबाट अहिले विचार गरेर त्यहाँबाट भीमलाई मात्रै छोड्न हुँदैन, भीमलाई मात्रै छोडेको खण्डमा त भीम मरेर आउँछन्, किनभने भीमसँग बल छ, तागत छ, तेज छ, तर पनि ब्रह्मास्त्रको रोक्न सक्ने, ब्रह्मास्त्रलाई उनले प्रतिकार गर्न सक्ने क्षमता उनीसँग छैन। आएदेखि उनले भिड्छन्, शरीर शरीर चाहिँ मिलाएर भिड्ने हो भनेदेखि उनी भिड्न सक्छन्। यस कारणले गर्दाखेरिमा अर्को उनको उपाय छैन। अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिएको खण्डमा त भीम मरेर आउँछन्, यिनको जीवन समाप्त हुन्छ भनेको कारणले गर्दा कृष्णको अहिले अनुरोधमा अर्जुन अगाडि लाग्नुभयो। जाँदा जाँदा कृष्णचन्द्र भगवान परमात्मा र अर्जुन भीम पनि सम्पूर्ण जनाहरू जानुभयो। लखेट्दै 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 जाँदाखेरिमा अगाडि पुगिसकेपछि सारा ठाउँमा दौडन लागे, सारा ठाउँमा हिँड्न लागे, तर जहाँ जहाँ जति ठाउँ अगाडि बढे तापनि अर्जुनले छोडेनन्। अनि जाँदा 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 अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा अर्जुनले नछोडिसकेपछि अब मेरो अन्तिम बेला आइसकेको भन्ने कुरा विचार गरेर त्यही बेलामा उनै अश्वत्थामाले आफूले ब्रह्मास्त्र छोड्न लाग्नुभयो। ब्रह्मास्त्र छोडिसके पश्चातमा त सारा सम्पूर्ण संसारलाई नै जलाउला जस्तो गरेर 12वटा सूर्यको ताप आएको जस्तो गरेर अत्यन्त प्रज्वलित भएर त्यो आकाशमा देखिन लाग्यो। अनि त्यही बेलामा कृष्णचन्द्र भगवान परमात्माका लाइमा अर्जुनले बताउन लाग्नुभयो, कृष्ण कृष्ण महाबाहो भक्त नाम भयंकर त्वमेको दैह्य मानानाम अपवर्गोसि संसृते। हे कृष्ण कृष्ण महाबाहो, भक्तहरूलाई अभयंकर दिनेवाला तपाईँ चाहिँ जब अभय दिनेवाला हे भगवान परमात्मा हरि, हजुरका लाइमा मैले एउटा कुरा अनुरोध गर्न चाहन्छु। यो संसारलाई नै जलाउनका लागिमा, संसारलाई नै अहिले ध्वस्त पार्नका लागिमा अहिले आइराखेको के होला, कसो होला, लौ न भगवान परमात्मा बताउनु पर्यो भनेर अहिले भगवान परमात्मा हरिका लागिमा सोध्न लाग्नुभयो, कृष्णलाई सोध्न लाग्नुभयो। अनि त्यही बेलाका लागिमा यस प्रकारसँग सोधिसके पश्चातका बीचमा भगवान परमात्मा तपाईँ नै हो संसारमा जीवहरूको पालन गर्ने, जीवहरूलाई मुक्ति दिने, हरेक कुराहरू जे जे गर्नुहुन्छ संसारमा यो हजुरले नै गर्नुभएको हो भनेर यस प्रकारसँग बताउन लाग्नुभयो। यसै कारणले गर्दाखेरिमा किमिदम स्वीकृतो बेति देव देव नवेद्म्यहम, यो मैले जान्न सकिनँ, यो के आयो के आयो, यो के होला भनेर यस प्रकारसँग बताउन लाग्नुभयो। परम दारुणम भनेको अत्यन्त कठोर त्यस्तो प्रकारको तेज आइराखेको छ। लौ भगवान परमात्मा के आएको होला भनेर सोद्धाखेरिमा अहिले भगवान उनै कृष्णचन्द्र भगवान परमात्माले बताउन लाग्नुभयो, वेत्थेदं द्रोणपुत्रस्य ब्रह्मास्त्रं प्रदर्शितं नैवासो वेद समारं प्राणबाध उपस्थिते। लौ अर्जुन, अब हे कुरुनन्दन, तिमीलाई मैले एउटा कुरा बताउँछु सुन। यिनी द्रोणपुत्र अश्वत्थामाले अहिले ब्रह्मास्त्र छोडेका छन्, यिनलाई उपसंहार गर्न त आउँदैन, फर्काउन त आउँदैन, तर यिनले छोडिसकेका छन्। त्यसै कारणले गर्दाखेरिमा लौ अब सारालाई जलाउने भयो, सारालाई अब नष्ट पार्ने भयो, तिमीले यसलाई अब आफूले आफैतिर संहार गरिदेऊ, आफैतिर तान भनेर अहिले यस प्रकारसँग आफूले पनि ब्रह्मास्त्र छोड्नुभयो र दुईटाको बीचमा टकराव भइसके पश्चातमा अझै प्रज्वलित हुन लाग्यो। त्यही बेलामा कृष्णचन्द्र भगवान परमात्माको आज्ञाले अहिले आफूले दुईटै ब्रह्मास्त्रलाई आफूतिर तान्नुभयो। अब त तेजहीन भइहाले, सबभन्दा ठुलो अस्त्र ब्रह्मास्त्र छोडेका पनि त्यसले पनि काम गरेन। अनि अहिले त्यहाँबाट भाग्न लागिराखेका थिए। त्यही बेलामा गएर अर्जुनले गएर च्याप्प समातेर अहिले यसलाई मारिदिन्छु भनेर लाग्दाखेरिमा कृष्ण पनि उचाल्नुहुन्छ, फेरि मार्देऊ मार्देऊ, यसलाई किन राख्ने, यसलाई मार्देऊ। मैनम पार्थर्हसि त्रातुम ब्रह्म बन्धुमिमं जहि, यो त ब्रह्मबन्धु, यसलाई चाहिँ त्याग्नुपर्छ, यसलाई चाहिँ जब यस प्रकारले मार्नुपर्छ, यसलाई राख्न हुँदैन। किनभने मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मविद। धर्म जान्नेवालाले मत्त नशा लिएर बसेका, केही पान गरेका त्यस्ता चाहिँ मत्तवाला व्यक्तिलाई पनि धर्म जान्नेवाला व्यक्तिले आक्रमण गर्न हुँदैन। प्रमत्तम भनेको अब त्यहाँबाट बुद्धि विवेकले हीन भएको त्यस्तो प्रमत्त, पागल स्वभावको त्यस्तो व्यक्तिलाई पनि केही गर्न हुँदैन। अनि यस प्रकारले गर्दाखेरिमा उन्मत्त भनेको आफ्नो धन धान्यले अत्यन्त बढी भएर धन धान्यको मद मात्सर्यले गर्दाखेरिमा उसलाई चाहिँ उन्मत्त भएको, मेरो जति धन त कसको छ र, म जति धनी त को छु र, अब को छ र, म नै सबैभन्दा धनी हुँ भनेर जो अहङ्कार गर्दै समाजमा म हुँ भन्दै हिँड्छ, त्यस्ता व्यक्तिलाई पनि नचलाउनु। अनि यस प्रकारले गर्दाखेरिमा सुप्तम सुतेकोलाई, बालकलाई, स्त्रीलाई, जड मूर्खलाई, सारालाई धर्म जान्नेवालाले केही पनि गर्न हुँदैन भन्नुभयो। यिनीहरू त बाबु सुतेको पनि हुन् र बालक पनि हुन्, मारेको छ अश्वत्थामाले। बच्चालाई पनि मार्यो र सुतेको व्यक्तिलाई पनि मार्यो भनेपछि त यो त आतताई पापी हुन्छ हुन्छ। यसै कारणले गर्दाखेरिमा बाबु राजा मैले तिमीलाई बताउँछु, यसलाई नछोड, यसलाई मार्देऊ, यहीँ मार्देऊ भनेर बताउनु भयो। अनि त्यही बेलामा भीमले आक्रमण गर्न लाग्नुभयो। अब त्यहाँबाट यसलाई मैले मारिदिन्छु भनेर आक्रमण गर्न लाग्दा त्यही बेलामा अलिकति गुरुपुत्र भएको कारणले गर्दा कता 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 मनमा अलिकति शङ्का लाग्यो र त्यही बेलामा अब अहिले आफूले पछ्यौराले बाँधेर त्यहाँबाट रथमा बाँधेर उनै अश्वत्थामालाई द्रौपदीको अगाडि ल्याउनु भयो। ल्याइसके पश्चातका बीचमा त अहिले द्रौपदीको अगाडि ल्याइसकेपछि यसो हेर्दाखेरिमा त कपाल मुण्डन गरिदिनु भएको छ, शिरको मणि निकालिदिनु भएको छ, अब अत्यन्त वैरागी बनाएर लिएर आउनु भएको छ। यसै कारणले गर्दाखेरिमा अब के बताउनु भयो भनेदेखि मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु, हाम्रा नितराम गुरु भनेको उनै ब्राह्मण हुन्। त्यसै कारणले गर्दाखेरिमा यी ब्राह्मणका पुत्रलाई छाडिदिनुहोस् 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 भनेर अहिले त्यहाँबाट उनै द्रौपदी माताले, अहिले द्रौपदी रानीले आफ्ना स्वामीका प्रतिमा बारम्बार अनुरोध गर्न लाग्नुभयो। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला,
रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला।
गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला।
रिस र राग गर्दा गर्दै बित्न लाग्यो चोला।
ए गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला।
गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला। गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला।
सबैजनाले भक्तजनहरू
सबैले ताली सेवा गर्नुहोला है।
हरि रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। हरि रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। रिस र राग गर्दा गर्दै बित्नै लाग्यो चोला, गुरुपुत्र मार्न हुन्न छाडिदिनु होला। ए गुरुपुत्र मार्नु हुन्न छाडिदिनु होला, गुरुपुत्र मार्नु हुन्न छाडिदिनु होला। बोले गोविन्द भगवानको। जति पनि भक्तहरूले दीप टेलिभिजन हेरेर बस्नुभएको छ, हजुरहरू घरमा कोठामा हुनुहुन्छ, सत्सङ्ग श्रवण गरिरहनु भएको छ, भजन श्रवण गरिरहनु भएको छ भने अवश्य पनि हजुरले देखिरहनु भएको छ, तल स्क्रिनमा फोन नम्बरहरू दिइरहेको छ। यस गुरुकुल बचाउ अभियानमा हामीहरू पनि लागेका छौँ, हजुरहरू पनि अवश्य पनि लाग्नुहोला। हजुरहरूको थोरै थोरै धनराशिले यहाँको गुरुकुल चल्न सक्छ, यहाँका विद्यार्थीहरू धेरै विद्वान बन्न सक्छन्। यहाँ राम्रोसँग बस्न खानको लागि हजुरहरूको थोरै थोरै रकमले यहाँ धेरै सुविधा हुने गर्दछ। त्यसै कारणले अघि पनि हाम्रो गुरुदेवले बताउनु भएको थियो, शास्त्रलाई जोगाउनको निमित्त, गुरुकुललाई जोगाउनको निमित्त पनि केही न केही सहयोग गर्नुहोला भनेर हामी पनि हजुरलाई बताउन चाहन्छौँ। स्क्रिनमा नम्बर दिइरहेको छ, दुई तिनवटा नम्बर हजुरले देखिरहनु भएको छ। त्यही नम्बरमा हजुरले फोन गरेर यस गुरुकुल बचाउ अभियानमा म पनि लाग्नेछु भनेर हजुरको पनि कर्म, हजुरहरू पनि अवश्य पनि अग्रसर बन्नुहोला, अगाडि बढ्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध भन्दै आउनुहोस्। पुनः हामी भजन कीर्तनमा नै र सत्सङ्गमा नै प्रवेश गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाऊ।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको
जय जय जय।
अनि यस प्रकारसँग अहिले द्रौपदीले अब छोडिदिनुहोस् छोडिदिनुहोस्, मुच्यताम मुच्यताम एषः ब्राह्मण हो नितराम गुरु, अब ब्राह्मणलाई मार्न हुँदैन, छोडिदिनुहोस् छोडिदिनुहोस् भनेर अहिले द्रौपदी माताले यति कुराहरू, द्रौपदी रानीले यति कुराहरू बताइसकेपछि अब त्यही बेलाका लाइमा अब ल ठिक छ, अब ठिकै छ भन्नुभयो अर्जुनले त। त्यही बेलाका लाइमा कृष्णचन्द्र भगवान परमात्माले बताउन लाग्नुहुन्छ, ब्रह्मबन्धुर्नहन्तव्य आतताई बदार्हण, ब्रह्मबन्धुर्नहन्तव्य। ब्राह्मण जतिसुकै अधम भए तापनि मार्न हुँदैन। आतताई बदार्हण, आतताईलाई मार्नुपर्छ भन्नुभएको छ। उता भीमले मार्न भनेर तयारी परिराखेका छन्, तयारी गरिराखेका छन्, म यसलाई मारिदिन्छु भनेर। अनि त्यही बेलाका लाइमा कृष्णचन्द्र भगवान परमात्मालाई सोद्धाखेरिमा ब्रह्मबन्धुर नहन्तव्य आतताई बदार्हण, ब्राह्मण जतिसुकै अधम भए तापनि मार्न हुन्न भन्नुभयो। दोधारे कुरो पो भयो त। ब्रह्मबन्धुर अब ब्राह्मण हुन्, ब्राह्मण जतिसुकै अधम भए तापनि मार्न हुँदैन भन्नुभएको छ। फेरि यिनी जसले मारेका छन् यी अश्वत्थामा भनेको पनि ब्राह्मण हुन्, मार्न हुँदैन भन्नुहुन्छ। फेरि पछि गएर आतताई बदार्हण, आतताईलाई त मार्नु नै पर्छ भन्नुभएको छ। भनेपछि अब के गर्ने होला भनेर विचार गर्दा ल ठिक छ, अब यही प्रकारका कुराहरू तिमीले मनमा विचार गर भनेर अहिले कृष्णचन्द्र भगवान परमात्माले बताउन लाग्नु भएर त्यही बेलाका लागिमा अहिले यिनै प्रकारका कुराहरू मनमा विचार गरेर ब्राह्मणलाई मारे बराबरको के हुन्छ त भन्दा वपनम द्रविणा दानम स्थानम निर्यापणम यथाह यसै ब्रह्मबन्धुनाम वधो नान्योस्ति दैहिक। ब्राह्मणहरूलाई मार्नका लागिमा जब त्यहाँबाट प्राण अन्त नै गर्नुपर्छ भन्ने होइन, वपनम मुण्डन गरेर पठाइदिने, चारपाटे मोड्ने भन्छ नि, चारपाटे मोडिदिने, चारपाटे मोडिदिइसके पछाडि ब्राह्मणलाई मरे बराबरको हुनेछ ब्राह्मण। यस कारणले गर्दाखेरिमा द्रविणा दानमा भएका सारा सम्पूर्ण अब सम्पत्तिहरू खोसेर लेखिदिने, स्थान निर्यापणम यथा जुन ठाउँमा बसेको हो त्यहाँबाट निकालिदिएर डाँडा कटाइदिने। यति गरिदियो भनेदेखि यसै ब्रह्मबन्धु नाम यो नै ब्राह्मणमा पनि अधम, त्यस्ता ब्राह्मणलाई चाहिँ पार लगाउने यानि कि तिनीहरूलाई मारे बराबरको हुने यही कुराहरू हो भनेर अहिले विचार गरेर त्यहाँबाट उनी अर्जुनले आफूले केश मुण्डन गरिदिनु भयो, शिरको मणि पनि निकालिदिनु भयो र त्यहाँबाट अहिले देश निकाला गरेर आफूले त्यो ठाउँलाई निकाला गरिदिएर सम्पूर्ण प्रकारका सम्पत्ति लिएर अहिले त्यहाँबाट निकाला गरेर पठाउनु भयो। यति कुरा भइसकेपछि अब अश्वत्थामा चारपाटे मोडिएको छ शरीर। अब शिरमा अब त्यसरी मोडिसकेपछि अश्वत्थामालाई ज्यादै नै लाज लाग्न थाल्यो। अनि जाँदा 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 उनी त जब पन्जाब पुगेछन् र उनले के कुरा विचार गरे भनेदेखि अब म हस्तिनापुरको पानीसम्म पिउँदिनँ भनेर उनी अहिले त्यहाँबाट रिसले आगो भएर पन्जाबमा पुगिसके पश्चातमा सारा सम्पूर्ण पन्जाबमा जति पनि रहेका थिए सारालाई के बताएछन् भनेदेखि आफ्नो त कपाल मोडिएको, कपाल देखाउन नहुने फेता गुछे। जब त्यहाँबाट अरूलाई पनि के भनेछन् भनेदेखि अब दारी पनि नदेखाउँ, कपाल पनि नदेखाउँ, सारा सम्पूर्ण प्रकारकाबाट हामी कपाल भन्ने चिजै नदेखाउँ, सबै छोपेर हिँडौँ भनेर अहिले त्यहाँबाट उनी अश्वत्थामाले बताएछन्। शिष्यहरू बनाउँदै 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 जाँदाखेरिमा त्यही भएको कारणले गर्दाखेरिमा साराले त्यही कुरालाई अनुग्रह गरेर त्यही कुराहरूलाई लिएर अहिले पनि के छ, पन्जाबीहरूले गर्मी बेला होस् या जाडो बेला होस् उनीहरूको एउटा यो सम्प्रदाय नै हो जुन सिख सम्प्रदाय भन्छ। यो सम्प्रदायमा आस्थावान रहेर उनीहरूले अहिले पनि जतिसुकै गर्मी भए तापनि फेता घुसेर हिँड्छन्। अश्वत्थामाबाट आएको यो सम्प्रदाय। यही प्रकारका कुराहरू बताउनु भयो। लौ त शौनकादि ऋषिहरू अब हजुर के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा हजुरका मुखारविन्दबाट धेरै प्रकारका कुराहरू मैले सुन्दै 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 हामीले सुन्दै सुन्दै आइराखेका छौँ। अब फेरि हजुरले हामीलाई के बताउन चाहनुहुन्छ भनेर सोद्धाखेरिमा अब यति कुराहरू भइसके पछाडि अब त्यस प्रकारले गर्दाखेरिमा गान्धारीले अब लगभग अब महाभारतको अन्तिम अन्तिम भयो, अन्तिम भइसक्यो। अब सारा सम्पूर्ण व्यक्तिहरू अब मरेका व्यक्तिहरूको लागिमा अब स्नान गर्नु पर्यो भनेर त्यहाँबाट विचार गर्न लाग्नुभयो। त्यही बेलाका लाइमा अबका लाइमा उनै कृष्णचन्द्र भगवान परमात्मा चाहिँ म चाहिँ अब द्वारका जान्छु भनेर विचार गर्न लागेको बेलामा त्यही समयको बेलामा के भयो त भनेदेखि उनी जान भनेर तयारी भएका थिए, तर अश्वत्थामा रिसाएर गएका थिए नि त। अनि अश्वत्थामाले पाँचवटा बाण पञ्च पाण्डवहरूलाई र एउटा उत्तरालाई गरेर छवटा बाण अहिले त्यहाँ छोड्न लागे। यसरी छोडिदिइसके पश्चातमा त ती पाँचवटा बाणहरू आएको थियो। कृष्णचन्द्र भगवान परमात्माको नजर पर्ने बित्तिकै भगवान परमात्माले रोकिदिइहाल्नुभयो। अनि अहिले त्यही बेलामा उत्तरालाई पनि उताबाट अत्यन्त बल्दै बल्दै गरेको त्यस्तो प्रकारको फलाम जस्तो, फलामको तातेको रड जस्तो तिखो तिखो बाण आउन लागेको देख्दाखेरिमा त्यही बेलामा ब्रह्मास्त्र चाहिँ जब आउन लाग्दाखेरिमा अहिले त्यहाँबाट उनै उत्तराले उनै कृष्णचन्द्र भगवान परमात्मा हरेका लाइमा त्यहाँ बताउन लाग्नुभयो। पाही पाही मा योगिन देव देव जगतपते नान्यम त्वद्भयं पश्ये यात्र मरेतु परस्परम। पाही पाही हे भगवान परमात्मा, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, मलाई कल्याण गर्नुहोस्। अभिद्रवती मामी सरसत्ताप्तया विभोहो। यो अत्यन्त तिखा तिखा बाणहरू म भाटी आइराखेको छ। म मरे तापनि मेरो भित्रको गर्भको बच्चा पनि मर्छ कि? म मरे त केही थिएन, बरु यो गर्भको बच्चा मर्यो भने पाण्डवहरूको तर्पण दिने सम्मको पनि कोही व्यक्ति रहँदैन। यही एउटा व्यक्ति छ, जे यही एउटा बच्चा छ पेटमा, त्यही बच्चा पनि मर्ने हो भनेदेखि तर्पण दिनेवाला व्यक्ति हुँदैन। यसै कारणले गर्दाखेरिमा लौ न भगवान परमात्मा हरि, अब हजुरले मेरा लाइमा कल्याण गर्नु पर्यो, बचाउनु पर्यो भनेपछि कृष्णचन्द्र भगवान परमात्माले अहिले तिनका लाइमा रक्षा गर्न लाग्नुभयो।
उत्तरा रुँदै आइन् भन्छिन् कुरा मान,
उत्तरा रुँदै आइन् भन्छन् कुरा मान,
मेरो गर्भ बचाइदिनु लौ न भगवान,
उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान। उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान।
मेरो गर्भ बचाइदिनु लौ न भगवान,
राधे। हरि। उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान। उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान। राधे। हरि। उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान।
मेरो गर्भ बचाइदिनु लौ न भगवान।
उत्तरा रुँदै आइन् भन्छन् कुरा मान, मेरो गर्भ बचाइदिनु लौ न भगवान। ए मेरो गर्भ बचाइदिनु लौ न भगवान। ए मेरो गर्भ बचाइदिनु लौ न भगवान।
हे भगवान परमात्मा, हे हरि, हे ईश्वर, हे मेरो परमात्मा हरि, हजुरले अब हजुरका लाइमा मैले अनुरोध गर्न लागे, लौ न भगवान परमात्मा हजुरले बचाइदिनु पर्यो भनेर बारम्बार अनुरोध गर्न लाग्नुभयो। त्यही बेलामा कृष्णचन्द्र भगवान परमात्मा हरिले पनि बुझ्न लाग्नुभयो कि अब अश्वत्थामाले छोडेको बाण हो यो, पाण्डव रहित गराइदिन्छु यो भूमिमा भनेर छोडेको बाण हो। यसै कारणले गर्दाखेरिमा अब मैले उहाँलाई रक्षा गर्नुपर्छ भनेर अहिले कृष्णचन्द्र भगवान परमात्माले कवच धारण गराएर अहिले रक्षा गर्नुभयो। अब यति कुरा गरेर कृष्णचन्द्र भगवान परमात्मा जान भनेर करिब अब तयारी भइराखेको बेलामा कुन्ती महारानी फेरि फुपू रुँदै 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 आउन लाग्नुभयो र अहिले त्यही बेलामा कुन्तीले आएर उनै कृष्णचन्द्र भगवान परमात्मा हरिका लाइमा स्तुति गर्न लाग्नुभयो। नमस्ते पुरुषं त्वद्यमीश्वरं प्रकृति परमलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। हे कृष्णचन्द्र भगवान परमात्मा, नमस्ते पुरुषं, तपाईलाई मेरो नमस्कार छ। प्रकृति परम, हजुर प्रकृतिबाट पनि पर हुनुहुन्छ, जान्न सक्दैनन्। हजुरले चेतना दिन सक्नुहुन्छ, तर हजुरलाई चेतना दिन सक्ने क्षमता कसैको पनि छैन। यस्ता भगवान परमात्मा हरि सर्वभूतम अन्तर्बहिरवस्थितम, भित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ। भगवान परमात्मा हरि यस प्रकारसँग बारम्बार बताउन लाग्नुभयो, हे कृष्णचन्द्र भगवान, हे परमात्मा, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्द गोपका कुमार, हे गोविन्द, हे कृष्णचन्द्र भगवान परमात्मा, तपाईलाई मेरो कोटि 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 प्रणाम। अहिले बारम्बार बारम्बार अहिले कोटि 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 प्रणाम गर्न लाग्नुभयो। नम पंकज नाभाय, भगवान परमात्मा हरिको नाभिबाट पंकज भनेको कमलको उत्पत्ति भएको हो। नमः पंकज मालिने, जसले पंकज कमलको माला लगाउनु भएको छ यस्ता भगवान परमात्मालाई मेरो नमस्कार। नम पंकज नेत्राय, जसको नेत्र कमल नयन छ यस्ता भगवान परमात्मालाई मेरो कोटि कोटि प्रणाम। नमस्ते पंकजाङ्ग्रये, जसको चाहिँ पाउमा कमलका चिन्हहरू रहेका छन् यस्ता भगवान परमात्मालाई मेरो कोटि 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 प्रणाम भनेर यस प्रकारसँग बताउन लाग्नुभयो। लौ त अब हजुरका लाइमा मैले बारम्बार बताउँदै बताउँदै आइराखेको छु भनेर अहिले यस प्रकारसँग बताउन लाग्नुभयो। हे भगवान परमात्मा, विपद न सन्तु न शश्वतत्र तत्र जगत गुरु हो। हे जगतगुरु, हे भगवान परमात्मा, हामीलाई विपद सन्तु नह, हामीलाई विपद दिनुहोला, आपद दिनुहोला। किनभने सुख परेको बेलामा र सुखी भएको बेलामा त हजुरको नामै आएन, हजुरको नामै जपेनौँ हामीले। यसै कारणले गर्दाखेरिमा अब के छ भनेदेखि हजुरको नाम जप्नलाई त दुःखै पर्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरिमा अब हजुरले दुःख दिनुहोस् भनेर अहिले यस प्रकारसँग त्यहाँबाट बताउन लाग्नुभयो। अनि यति कुराहरू बताइसके पश्चातका बीचमा अब त्यहाँबाट ध्यान गर्दा गर्दैमा उहाँको स्तुति गर्दा गर्दैमा समय धेरै भयो। त्यस प्रकारसँग अब कृष्णचन्द्र भगवान परमात्माले त्यहाँबाट अभयदान दिएर अब लगभग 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 अब आफू पनि जान्छु भनेर अब फेरि उनै फुपूसँग बिदा भएर कृष्णचन्द्र भगवान परमात्माले जान लागेको बेलामा त्यही बेलामा युधिष्ठिरले बिन्ती गर्न लाग्नुभयो, परमात्मा तपाईँ मलाई छोडेर जान पाउनुहुन्न भनेर तेस्रो पटकसम्म रोक्नुभयो। पहिला रोक्नुभयो उत्तराले, दोस्रा कुन्तीले रोक्नुभयो, तेस्रो पटक जान्छु भनेर लाग्दाखेरिमा युधिष्ठिर आदिले रोक्न लाग्नुभयो। अनि तपाईँ जान मिल्दैन अहिले, बरु एउटा कुरा यहाँलाई मैले अनुरोध गर्छु भन्न लाग्नुभयो। के कुरा होला भनेर सोद्धा, मलाई ज्ञान चाहिएको छ, स्त्री धर्म, राजधर्म इत्यादि धर्महरूका कुरा मलाई आवश्यक परेको छ भनेपछि ल ठिक छ भनेर अहिले त्यहाँबाट लगभग लगभग उत्तरायण पनि भयो। त्यही बेलामा उत्तरायण भएको बेलामा भीष्मलाई पनि आफूले दर्शन दिन जानुपर्ने, त्यही बेलामा यिनीहरूलाई पनि ज्ञान गुणका कुराहरू त्यहाँबाट प्राप्त हुने भएको कारणले गर्दाखेरिमा अहिले यिनै कुराहरूलाई विचार गरेर उनी कृष्णचन्द्र भगवान परमात्माले आफूले सारालाई लिएर भीष्म भएको ठाउँमा जानुभयो। भीष्म सरसैयामा हुनुहुन्थ्यो। भीष्मले इच्छा मृत्युको वरदान प्राप्त गरेर बसिरहनु भएको थियो। त्यही बेलामा कृष्णचन्द्र भगवान परमात्मा पुग्नुभयो अनि कृष्ण भगवान परमात्मालाई भीष्मले आदर सत्कार गर्नुभयो, नमस्कार गर्नुभयो। त्यही बेलामा युधिष्ठिर आदिलाई गएर अहिले त्यहाँबाट नजिकै जान लाग्नुभयो युधिष्ठिरहरू, र युधिष्ठिरहरूलाई अहिले भीष्मले के बताउन लाग्नुहुन्छ भने, तिमीहरूलाई एउटा कुरा थाहा छैन, तिमीले मेरो मामाको छोरो भनेका छौ, आफ्नो नाता लगाएका छौ, तर साक्षात रूपमा कृष्ण भगवान हुनुहुन्छ। मानवको चोला लिएर आए तापनि, शरीर मानवको जस्तो भए तापनि भगवान परमात्मा हरि भनेको त साक्षात भगवान हुनुहुन्छ। यसैले गर्दाखेरिमा यो मेरो मामाको छोरो, यो मेरो दाइ, यो मेरो भाइ भनेर नाता लगाउनु बेकार हो। भगवान परमात्मा हरि हुनुहुन्छ। तिमीहरूकै साथमा गाण्डीव धनुष, तिमीहरूकै साथमा अर्जुन, तिमीहरू नै जब भीम त्यत्रो बलशाली भीम तिमीहरूकै साथमा कृष्ण भगवान हुँदाहुँदै कृष्ण भगवान पनि तिमीहरूकै साथमा हुँदा हुँदैमा पनि आज तिमीहरूले यत्रो दुःख कष्ट भोग्नु परेको छ। यो सम्पूर्ण प्रकारका कुराहरू सबै कृष्णले गराएका हुन् भनेर अहिले यस प्रकारसँग बताउनु भएर यही कुराहरू बताइसके पश्चातमा दान धर्म, राजधर्म, मोक्ष धर्म, सारा सम्पूर्ण स्त्री धर्म, भगवत धर्म, सम्पूर्ण प्रकारका कुराहरू अहिले युधिष्ठिरलाई बताएर अब उत्तरायण पनि हुन लाग्यो भनेर त्यही बेलामा अहिले उनै कृष्णचन्द्र भगवान परमात्मा हरिका लाइमा भीष्मले स्तुति गर्न लाग्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सत्वत पुङ्गवे विभुम्नि सुसुखमुपगते क्वचित् विहरतुं प्रकृतिमुपेयुषि यत् भव प्रवाह। भगवान परमात्मा इति मति, मेरो मति हजुरलाई नै मैले अर्पण गरेँ। अब सम्पूर्ण इन्द्रियहरूबाट म शान्त भइसकेको छु, अब मलाई केही कुराको पनि आवश्यकता छैन भनेर अहिले भगवानका प्रतिमा मेरा सारा सम्पूर्ण कर्महरू हजुरलाई नै मैले अर्पण गर्छु भनेर अहिले उनै कृष्णचन्द्र भगवान परमात्मा हरिका लाइमा स्तुति गर्न लाग्नुभयो।
मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण।
मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण।
मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु
समर्पण। ए राधे ल है नाचो। हरि मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण।
सबैजनाले भक्तजनहरू तालीको साथमा।
हरि मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। अरे सबै कुरा गर्दैछु समर्पण, ए सबै कुरा गर्दैछु समर्पण।
बाँडसैयामा सुती राखे दिनन् प्राण जान।
बाँडसैयामा सुते राखे दिनन् प्राण जान।
कृष्णजीको दर्शन खोजे परेन केही खान।
मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। हाम्रो बटुक ब्राह्मणहरू नाचौँ है उठेर, जय हो।
टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू नाचौँ गाउँ घरमै बसेर पनि।
हरि मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण।
हरि गर्दैछु समर्पण,
ए सबै कुरा गर्दैछु समर्पण।
कृष्णजीको दर्शन मिल्यो उत्तरायण भयो।
कृष्णजीको दर्शन मिल्यो उत्तरायण भयो।
इच्छा मृत्यु प्रदान पाथे प्राण निस्की गयो।
मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। ए राधे। हरि मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। मेरो कर्म कृष्णलाई अर्पण, सबै कुरा गर्दैछु समर्पण। अरे सबै कुरा गर्दैछु समर्पण, ए सबै कुरा गर्दैछु समर्पण। बोले गोविन्द भगवानको गुरुकुल आश्रमको र सम्पूर्ण भक्तहरूलाई म फेरि पनि हजुरलाई बताउन चाहन्छु, हामी गुरुकुल बचाउँ अभियानमा लागिरहेका छौँ।
जय हो, जय हो।
जति पनि भक्तहरू घरमा बसेर टेलिभिजन हेरिरहनु भएको छ, जति पनि भक्तहरूले टिभी खोलेर दीप टेलिभिजन हेरिरहनु भएको छ, हजुरलाई आग्रह गर्न चाहन्छु, कृपया हजुरहरूले टिभीमा हेर्नुहोला, तल स्क्रिनमा नम्बर दिइरहेको छ, नम्बर चलिराखेको छ। यही नम्बरमा हजुरहरूले फोन गरेर गुरुकुललाई बचाउने अभियानमा हजुरहरू पनि लाग्नुहोला, किनभने हामी पनि यस गुरुकुललाई बचाउनुको निमित्त लागिरहेका छौँ र गुरुकुललाई बचायो भने हाम्रो धर्म पनि जोगिन्छ। हेर्नुहोस् त, गुरुकुलमा कति धेरै बटुक ब्राह्मणहरू हुनुहुन्छ, साना साना बटुक ब्राह्मणहरू, धेरै विद्वान विद्वान बटुक ब्राह्मणहरूले यहाँ अध्ययन गरिरहनु भएको छ। हजुरलाई म आग्रह गर्न चाहन्छु, कृपया हजुरहरूको थोरै सहयोगले पनि यस गुरुकुल चल्न सक्छ, बन्न सक्छ। त्यस कारणले हजुरहरूको थोरै थोरै सहयोग यस आश्रममा लागोस्।
तुरुन्तै म फेरि पनि आग्रह गर्न चाहन्छु, तुरुन्तै यो फोन नम्बर हजुरले देखिरहनु भएको तल स्क्रिनमा देखिरहनु भएको फोन नम्बरमा तुरुन्त डायल गरेर यस गुरुकुलको निमित्त केही न केही सहयोग गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय जय जय।
अनि यस प्रकारसँग अहिले भीष्मले स्तुति गर्दै गर्दै जाँदा त्यही बेलामा भगवान परमात्मा हरिका लाइमा के बताउन लाग्नुभयो भनेदेखि, हजुरले जुन बेलामा मैले अस्त्र शस्त्र ग्रहण गर्दिनँ भन्ने कुरा हजुरले गर्नुभएको थियो, त्यसको पनि मैले हजुरलाई अस्त्र शस्त्र ग्रहण गराइ नै छाडेँ। मेरो प्रतिज्ञा जुन अघिल्लो दिन रहेको थियो अस्त्र शस्त्र ग्रहण गराउँछु भन्ने, हजुरले त्यहाँबाट रथको चरणलाई बोकेर अहिले आउँदाखेरिमा आफ्नो पछ्यौरा भुइँमा झरेको थियो। भगवान परमात्मा पृथ्वी काँप्न लागेको थियो। यसरी पनि मेरो मत प्रतिज्ञालाई, मेरो प्रतिज्ञालाई हजुरले स्वीकार गर्नुभयो। यस्ता धन्य भगवान परमात्मालाई मेरो कोटी कोटी प्रणाम भनेर भगवान परमात्माहरूलाई त्यसरी अहिले स्तुति गर्दा गर्दैमा भीष्मले आफू त्यहाँबाट अब प्राण अन्त गर्नुभयो, शान्त हुनुभयो भीष्म। अनि सारा सम्पूर्ण जनहरू त्यहाँबाट शान्त हुन लागे। आकाशबाट फुलमाला लाभेरको वृष्टि हुन लाग्यो। इच्छा मृत्युको वरदान पाएका उनी उत्तरायण नभएसम्म म मर्दिन र कृष्ण भगवानको दर्शन नपाएसम्म मर्दिन भनेर बसेका उनै भीष्म आज उत्तरायण पनि भयो, कृष्ण भगवानको पनि दर्शन मिल्यो। त्यही बेलामा आफूले आफ्नो प्राण अन्त गर्नुभयो। यस प्रकारले गर्दाखेरिमा लौ त शौनकादि ऋषिहरू मैले यहाँहरूका लागिमा बताउँदै आइराखेको छु। अबको लागिमा चाहिँ कृष्णचन्द्र भगवान परमात्मा निस्कनु नै भए जान्छु भनेर तीनचोटि अड्किसकेँ, अब चाहिँ जान्छु भनेर कृष्ण भगवान परमात्मा अहिले अगाडि बढ्न लाग्नुभयो। जाँदा जाँदा अहिले अब अगाडि बढ्न भनेर लाग्नुभयो, द्वारका जान भनेर निस्कनु भएको थियो। साराले स्वा अब त्यहाँबाट सम्मान गरे, विदाईको बेलामा रोए कराए। कृष्णचन्द्र भगवान परमात्मा छोडेर हजुर जाँदै जाँदै हुनुहुन्छ, अब कसलाई हेरेर हामी बस्ने होला भनेर अहिले कोही अटलीबाट हेर्न लागे, कोही बाटोसम्म आउन लागे। कृष्णचन्द्र भगवान परमात्मालाई पुर्याउन भनेर कोही आए, रुँदै कराउँदै आए, कृष्ण भगवानलाई छोड्न सकेनन्। बीच बाटोसम्म रुँदै रुँदै कराउँदै आए, फर्काए हुँदैन जानलाई भनेर कतिपयले फर्काए, कतिपय डाँको छोडेर कृष्णचन्द्र भगवान परमात्माले हामीलाई हरेक क्षेत्रबाट हरेक कुराबाट बचाउनु भयो। आज कृष्णचन्द्र भगवान परमात्मा हरिले छोडेर गइसकेपछि हामी कसको शरणमा रहने भनेर अहिले त्यहाँबाट सेतो त्यहाँबाट पत्र भएको अहिले आफूले छाता ओढेर चमरहरू हल्लाउँदै अब पङ्खाहरूले त्यहाँबाट उहाँलाई शीतलता प्रदान गराउँदै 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 अहिले त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। कृष्णचन्द्र भगवान परमात्मा हरि द्वारकामा सवारी हुन लाग्नुभयो। अनि द्वारकामा लगभग लगभग द्वारकामा पुगिसके पश्चातमा कृष्णचन्द्र भगवान परमात्मा हरिलाई त द्वारकामा कार्पेटहरू बिछ्याएर बाटोमा पानीहरू छेपेर जब धुलोहरू नउडोस् भनेर त्यसरी चाहिँ स्वागत सत्कारका लागिमा कृष्णचन्द्र भगवान परमात्मा हरिका लागिमा बसिराखेका थिए। अनि सारा सम्पूर्ण जति पनि रहेका थिए सबै चाहिँ स्वागत सत्कारका लागिमा बसेका थिए। यस्ता कृष्णचन्द्र भगवान परमात्मा हरिले सारालाई सम्पूर्णलाई नजर डुलाइसकेपछि अहिले सम्पूर्ण जना कृष्णचन्द्र भगवान परमात्माकै त्यही नजरमा झुलेर अहिले सारा सम्पूर्ण लट्ठ पर्न लागे। हरि ओम हरि ओम हरि। कृष्ण काले नकले ए नजर जुदाउने, ए मुसुक हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले
कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुराउने।
ओ कृष्ण काले नकले हो नजर जुदाउने, ए मुसुक हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुराउने। राधे।
जय हो, हरि बोल।
नकले हो नजर जुदाउने,
मुसुकै हाँसेपछि मनै चोराउने। कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चोराउने। राधे सबैले ताली बजाउनु होला। हरे कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चोराउने। कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चोराउने। ए मुसुकै हाँसेपछि मनै चोराउने, मुसुकै हाँसेपछि मनै चोराउने।
सारालाई छोडेर आयौँ वृन्दावन,
सारालाई छोडेर आयौँ वृन्दावन।
नजर तिमीले नजुताउन घायल हुन्छ मन हो। कृष्ण काले नकले हो नजर जुदाउने, ए मुसुक हाँसे मनै चोराउने। कृष्ण काले नकले हो नजर जुदाउने,
मुसुकै हाँसेपछि मनै चोराउने।
जय हो। सम्पूर्ण भक्तजनहरूले घरमै बसेर पनि आनन्द लिनुहोला, भगवानको भक्ति सङ्गीतमा रमाउनुहोला।
हरे कृष्ण काले नकले हो नजर जुदाउने,
ए मुसुक हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चोराउने। राधे। कृष्ण काले नक्कले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चोराउने।
कृष्ण काले नक्कले हो नजर जुदाउने,
मुसुकै हाँसेपछि मनै चोराउने। ए मुसुकै हाँसेपछि मनै चोराउने, मुसुकै हाँसेपछि मनै चोराउने।
जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको
जय, जय जय।
अब यसै प्रकारसँग कृष्णचन्द्र भगवान परमात्मालाई द्वारकामा यथोचित सत्कार भइसकेपछि अनि गएर कृष्णचन्द्र भगवान परमात्माले गएर आमालाई ढोक सत्कार गर्न लाग्नुभयो, सारालाई ढोक गर्न लाग्नुभयो, आफूभन्दा माथिकालाई आदर सत्कार गर्नुभयो, सानालाई माया गर्नुभयो। लौ त अब मैले हजुरहरूका प्रतिमा मैले बताउँदै बताउँदै आएँ, अब हजुर के सुनिबक्सन्छ भनेर सोद्धा अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्षु तेजसा उत्तराय हतो गर्वैसेना जीवित पुनः। अश्वत्थामाले जुन अस्त्र प्रहार गरेका थिए त्यही अस्त्रको प्रभावले गर्दाखेरिमा भित्र मरिसकेको बच्चालाई पनि कृष्णचन्द्र भगवान परमात्माहरूले अहिले त्यहाँबाट सेना जीवित पुनः पुनः जीवित गराइदिनु भयो। यस प्रकारले गर्दाखेरिमा बारम्बार बताउन लाग्नुभयो। अब लौ त अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा हजुरका मुखारविन्दबाट मैले धेरै प्रकारका कुराहरू सुन्दै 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 आइराखेको छु। अब परीक्षित राजाको जन्मका कुराहरू अब बताउँदाखेरिमा अब त्यही बेलामा राम्रा ग्रह नक्षत्र भएको बेलामा त्यही बेलामा राजा परीक्षित त्यहाँबाट जन्मनुभयो, जसलाई विष्णु रात भनेर नाम राखियो। विष्णु रात भनेको विष्णु भगवानले राति ददाति, रादाने धातुबाट विष्णु भगवानले प्रदान गर्नुभएको, संरक्षण गर्नुभएको कारणले गर्दा आज उनको नाम विष्णु रात भयो। तर अब कृष्णचन्द्र भगवान परमात्माले रक्षा त गर्नुभयो, तर त्यो बच्चालाई साराले काखमा लिँदाखेरिमा अब त्यहाँबाट के गर्ने त भन्दाखेरिमा हरेको अनुहार हेर्ने। त्यही बेलामा फेरि के भएको थियो भने जन्मदाखेरिमा ब्राह्मणहरूलाई बोलाउनु भएको थियो युधिष्ठिरहरूले। अनि ब्राह्मणहरूले स्वस्ति वाचन सारा सम्पूर्ण प्रकारका कुराहरू पढिसकेपछि परीक्षितको विषयमा केही कुराहरू बताएका छन्। यिनी यहाँबाट मनुपुत्र इक्ष्वाकुको समान आफ्नो प्रजाको पालन यिनले गर्दछन् र त्यहाँबाट बलिराजा समान यिनी धैर्य धारण गर्नेवाला व्यक्ति हुनेछन्, यिनी एकछत्र सम्राट हुनेछन्। सम्पूर्ण प्रकारका कुराहरू त बताए, तर के हुन्छ भने अन्तिममा गएर ब्राह्मणको श्रापको कारणले गर्दाखेरिमा यिनको मृत्यु 60 वर्षको उमेरमा हुनेछ र अन्तिममा तक्षक नागले डसेर यिनको मृत्यु हुनेछ भनेर अहिले त्यहाँबाट ब्राह्मणले बताइसकेपछि सारालाई अहिले त्यहाँबाट धन सम्पत्ति इत्यादि कुराहरू दिएर अहिले विदाई गरेर सारा ब्राह्मणलाई पठाउन लाग्नुभयो। अनि त्यहाँबाट चिन्ता त गर्नुभयो, ओहो 60 वर्षको उमेरमा यो नातिको मृत्यु हुने भयो भनेर विचार त गर्नुभयो, तर पनि अब पहिला सुरुमा अब ठिकै छ, अब आउनेवाला कुरालाई चिन्ता गर्नुभन्दा पनि अबका लागिमा यो बच्चाले के गर्न लाग्यो भने हरेक व्यक्तिले काखमा लिएका छन्, हरेक व्यक्तिको चाहिँ जब अनुहारमा हेर्छ आँखा चिम्लन्छ व्यक्तिले। अनि त्यही बेलाका लाइमा अब त्यहाँबाट आँखा चिम्लँदै चिम्लँदै जाँदा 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 6 महिना बितिसक्यो, बच्चाले आँखै हेर्दैन। एक दिनको कुरा हो, कृष्णचन्द्र भगवान परमात्मा आएर अहिले काखमा उनैलाई लिँदाखेरिमा त्यही बेलामा उनै त्यो विष्णुरात नाम गरेको बच्चाले कृष्णचन्द्र भगवान परमात्मालाई हेरेको कारणले गर्दाखेरिमा परीक्षा गर्यो, यो पनि होइन त्यो पनि होइन भनेर परीक्षा गर्दा गर्दै गर्दा गर्दैमा उसको नाम परीक्षित भनेर रह्यो भनेर यस प्रकारसँग अहिले त्यहाँ बताउन लाग्नुभयो। लौ त शौनकादि ऋषिहरू, मैले हजुरका लाइमा यस प्रकारसँग विभिन्न प्रकारका कुराहरू बताएँ, अब तपाईँ के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा परीक्षित राजाका जन्म कर्महरू मैले यहाँलाई बताउँछु। जन्मका कुराहरू त मैले हजुरलाई बताइहालेँ, अब मैले बताउँछु अन्य कुराहरू सुन्नुहोस् भनेर बताउन लाग्नुभयो। अब एक दिनको कुरा हो, के भएछ भनेदेखि विदुर तीर्थ यात्रायाम मैत्रेयदात्मनो गतिम। एक दिनको कुरा हो, विदुर अब सम्पूर्ण आफू त्यहाँबाट तीर्थयात्रा गरेर आफू आउनु भएको थियो। अनि त्यही प्रकारबाट अब त्यहाँबाट विदुर आइसकेपछि आफ्ना दाजु धृतराष्ट्रलाई भेट्न लाग्नुभयो। अनि धृतराष्ट्रलाई भेटिसके पछाडिमा ओहो तपाईँ यहीँ नै हुनुहुन्छ अहिलेसम्म, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? कहिले विषपान गराएर मार्न लाग्नुभयो, कहिले लाक्ष भवनमा दह गरेर मार्न लाग्नुभयो, तपाईँले यस्तो गरेको आज यिनीहरूकै पछाडि चाहिँ यिनीहरूले दिएको खानेकुरा खाएर बस्नु भएको छ, तपाईँले विषपान गराउनु भएको हो कि होइन? अब युधिष्ठिर पनि लगभग लगभग अब राजकाज गर्नको लागिमा तयारी हुँदैछन् भन्ने कुरा दुर्योधनले थाहा पाइसकेपछि एक दिन अब नदीको तटकिनारमा गएर अब वनभोजको आयोजना गरौँ भनेछन् र वनभोज आयोजना गर्न लागेछन्। अनि त्यही बेलामा अब वनभोज आयोजना गर्न भनेर लागेको बेलामा सारा सम्पूर्ण जनहरू खान भनेर बसे। फेरि भीमको बानी के थियो भने खानेकुरा धेरै खान खोज्ने, मिठो मिठो खान खोज्ने र अलिकति खानेकुराहरूमा चाहिँ उनी अलिक बढी धेरै चासो दिने। अनि त्यही भएको कारणले गर्दाखेरिमा अब भीमलाई विष खुवाएर मार्नुपर्छ। युधिष्ठिर युधिष्ठिर भइहाले, भीम भनेको मसँग लड्न भिड्न सक्ने हो, यसले मलाई त अब मार्न पनि सक्छ, के हो के हो, त्यही भएर यसलाई पहिल्यै मारिदिउँ भनेदेखि ढुक्क हुन्छ भनेर विचार गर्न लागे। नकुल र सहदेव भनेको त इल्लुरे भइहाले, यिनीहरू भाइहरू केही गर्न सक्दैनन् भनेर यस प्रकारसँग यिनै कुराहरू विचार गरिसकेपछि अहिले त्यहाँबाट अब गङ्गा तट किनारमा गएर ठुलो भोजनको व्यवस्था भयो त्यहाँ। अनि अब खाँदै खाँदै जाँदाखेरिमा सबैको सल्लाह बमोजिम के भएछ भने एउटा लड्डुमा विष मिलाम र भीमलाई लगेर दिउँ, भीमले जे दिने खाइहाल्छ, खान्न भन्ने केही छैन भनेर यस प्रकारले यिनै प्रकारका कुराहरू विचार गरेर लिएर गएर भीमलाई लिएर गएर अहिले विष मिलाएर अहिले दिएका थिए। अरू भए त मरिहाल्थे, ठाउँको ठाउँ मरिहाल्थे। भीम चाहिँ यति बलवान र अत्यन्त शक्तिशाली भएको कारणले गर्दा भीम चाहिँ मरिहालेनन्, तर के भयो त भन्दा लट्ठ परिहाले। अनि त्यो विषको कारणले गर्दाखेरिमा ज्यादै न अब उनी लट्ठ परेर सुत्न लागेको बेलामा दुर्योधनको कारणले दुर्योधनको कुरालाई मानेर अरूले के गरे भने उचालेर लिएर गएर नदीमा लगेर बगाइदिइहाले। अनि यही प्रकारसँग अहिले बगाइदिइसके पश्चातमा बग्दै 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 जाँदाखेरिमा चोट हन्ड्रेड ठक्कर खाँदै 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 जाँदाखेरिमा त एकैचोटि कहाँ पुगेछन् भने पातालमा पुगेछन्। पातालमा पुगिसकेपछि बासुकी नागहरूले अब त्यहाँ टोक्न थाले, अत्यन्त विषालु विषालु सर्पहरूले टोक्न लागे। त्यही बेलामा भीमको विष त्यहीँ उत्रिहाल्यो र भीम त्यहाँबाट निस्केर अहिले के गर्न लागे, ती बासुकी नागहरूसँग अहिले भिड्न लागे, लड्न लागे। त्यसै बेलाका लाइमा अहिले त्यही बेलामा बासुकी नागहरूसँग भिड्दैछ रे भिड्दैछ रे भन्ने कुरा थाहा पाइसकेपछि त्यहाँबाट अहिले अब उनलाई चाहिँ के भयो भनेदेखि यसरी चाहिँ अब वनभोज खान भनेर आएका थिए। वनभोजको क्रममा यिनलाई लड्डुमा विष मिलाइयो र यिनी अहिले यसरी खाएर पातालमा आइराखेका छन्। अब यिनलाई चाहिँ हामीले बल प्रदान गर्नुपर्छ भनेर त्यही बेलामा 10,000 हात्तीको बल थप्दिएर उनलाई चाहिँ त्यति बलवान बनाएर घर पठाएका थिए। दरबारमा पठाए, तर दरबारमा पठाइसकेपछि आफ्ना दाजुभाइहरूको कुरा काट्नाले झन् घर व्यवहार बिग्रेला भनेर युधिष्ठिरले के कुरा विचार गरे भनेदेखि यो भीम धेरै खाने, खाँदा खाँदैमा खाँदा खाँदैमा यसलाई चाहिँ आराम गर्न मन लाग्यो होला, खोलामा गएर पौडी खेल्दाखेरिमा बगेर आफै चाहिँ गएको हो भन्ने कुरा सारा सम्पूर्ण दरबारमा फैलाइदिइसके पश्चातमा त्यहाँबाट दुर्योधन ज्यादै न चिन्तित भएको थियो, फेरि फर्केर आए रे भनेर। भने यसरी तपाईँले विष खुवाएर मार्न खोज्नु भएको थियो, तर ती भीम मरेनन्, उल्टो 10,000 हात्तीको बल थपेर यिनी बलवान भएर आए। त्यस्तै गरेर लाक्ष भवनमा दह पनि गराउन लाग्नु भएको थियो। अब पाण्डव बस्ने इन्द्रप्रस्थमा के गर्ने त भने एक दिनको कुरा हो, के विचार गरेछन् भने यी पाण्डवहरू बस्की भित्र प्रज्वलनशील पदार्थहरू राखेर बाहिरबाट चाहिँ अब तिमीहरूका प्रतिमा त नराम्रा नराम्रा कामहरू हुँदैछ, अब तिमीहरूका प्रतिमा यहाँ दह गरेर तिमीहरूलाई मारिँदैछ, दाह गरेर, त्यसै कारणले तिमीहरू यहाँबाट भाग्ने सुरु गर भनेपछि तिनीहरूले तुरन्त त्यहाँबाट सुरुङ मार्ग खनिसकेका थिए आफू बाहिर निस्कनको लागिमा। अनि एक दिनको कुरा हो, जुन दिन लगाउने भन्ने कुरो थियो त्यही दिन चाहिँ के कुरा भएछ भनेदेखि अब जो जोले लगाउने भनेर सल्लाह गरे। अब त्यो लगाउनेवाला सल्लाह भइसकेपछि त भोलि चाहिँ अब अरू मरिसके पछाडि तिनीहरूबाट कुराहरू बाहिर आउला भनेर त्यो लगाउने सल्लाह भएका जति पनि सम्पूर्ण व्यक्तिहरूलाई भित्र पारेर अब बाहिरबाट लगभग करिबन तयारी भइराखेको बेलामा अग्नि लगाउन भनेर तयारी भइराखेको बेलामा पाण्डवहरूले सम्पूर्ण ढोका बन्द गरेर अहिले आफैले आगो लगाएर त्यहाँबाट सुरुङ मार्ग भएर बाहिर निस्केर गए। अनि मार्छु भन्नेवाला सारा सम्पूर्ण जति पनि रहेका थिए सबैजना त्यही भवनमा जलेर मरे। भनेपछि तपाईँले त्यतिखेर चाहिँ मेरो अनुरोध भएर मैले जानकारी नगराएको भएदेखि त यी पाण्डवहरूलाई त त्यही बेला सखा पार्दिन खोज्नु भएको थियो, सक्नु भएन। तपाईँले मार्न खोज्नुभयो, अनेक प्रकारबाट तपाईँले चेपेर मारिदिन्छु भनेर भीमलाई चाहिँ काखमा लिँदाखेरिमा सक्नु भएन। फलामको भीम अर्कै भीम थिए र त जब बाँचे साँच्ची नैको भीम थिए भने तपाईँले मारिदिनुहुन्थ्यो। यसै कारणले गर्दाखेरिमा तपाईँले धेरै कुराहरू गर्नुभयो यिनीहरूको विपक्षमा भने आज तिनैको दरबारमा आएर तपाईँले आएर तिनीहरूले दिएका रोटीहरू, तिनीहरूले दिएका भोजनहरू खाएर बस्ने तपाईँलाई लाज लाग्दैन भनेर यस प्रकारसँग उपदेश गराइसकेपछि अनि त्यहाँबाट उनै धृतराष्ट्रले पनि विचार गरे, हो मैले गल्ती गरेकै हो, अब मैले के गरौँ त बाबु भनेर विचार गर्दाखेरिमा अब तपाईँले केही पनि गर्ने होइन, यहाँबाट आज के गरौँ त बाबु भनेर विचार गर्दाखेरिमा अब तपाईँले केही पनि गर्ने होइन, यहाँबाट आजैको रात्रिमा निस्केर तपाईँ उत्तरपट्टि लागेर गइहाल्नुहोस्। त्यस प्रकारबाट त्यहाँ गएर ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु, यहाँ बस्दै नबस्नु भनेर यिनै कुराहरू विचार गरेर अहिले यिनै कुराहरू बताएर त्यहाँबाट बताउन लाग्नुभयो। अनि यस प्रकारसँग बताइसके पश्चातका बीचमा अहिले अब राति नै उठेर धृतराष्ट्र त जानुभयो। गान्धारी पनि सँगसँगै आफ्नो पत्नीसँग आफ्नो पतिसँगै पछाडि लागेर जानुभयो। जाँदा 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 उत्तरपट्टि लागेर हिमालय पर्वततिर लाग्नुभयो। त्यही बेलाका लाइमा बिहान उठेर अब युधिष्ठिरले खोज्न थाले, मेरो यहाँ रहनुभएका कहाँ जानुभयो होला, मेरो पिताश्री कहाँ हुनुहुन्छ होला, मेरो ज्येष्ठ पिता कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर अहिले खोज्दै खोज्दै जाँदाखेरिमा त सञ्जयलाई सोध्नुभयो, सञ्जय तिमीले देख्यौ त भन्दा छैन। अनि यस प्रकारसँग अरूलाई देख्यौ त भनेर सोद्धाखेरिमा कसैलाई पनि देखेको छैन, कसैले पनि देखेको छैन भनेपछि अन्तिममा गएर त्यहाँबाट विलाप गरिरहेको बेलामा त्यही बेलामा नारद आएर नारदले बताउन लाग्नुभयो, चिन्ता गर्न पर्दैन, तिम्रा ज्येष्ठ पिताहरू ठुला बुवाहरू यहाँबाट निस्केर गइसकेका छन्, उत्तरपट्टि लागेका छन्। आजको 5 दिनको दिनमा उनीहरूको शरीर भस्म भएर मर्नेछ, भस्म भएर जानेछ, तिमीहरूले चिन्ता नगर भनेपछि यस प्रकारसँग युधिष्ठिरहरू अहिले त्यहाँबाट आफू आनन्दका साथमा त्यहाँबाट रहन लाग्नुभयो। यस प्रकारसँग लौ त शौनकादि ऋषिहरू यहाँका प्रतिमा मैले विभिन्न प्रकारका कुराहरू बताउँदै आइराखेको छु भनेर अहिले त्यहाँबाट उनै त्यहाँ धृतराष्ट्र र गान्धारी अहिले वनप्रस्थ गरिसकेपछि उत्तरतर्फ लागिसके पश्चातमा अहिले सम्पूर्ण जति पनि रहेका थिए त्यहाँ आनन्दका साथमा रहन लागे भनेर अहिले बताउँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
जय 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 हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते यस्तो दियो नावधानेन कथये से शुभ कथा। सर्वे श्रोता र सावधाना भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत अहिले त्यहाँबाट बताउन लाग्नुभयो यिनै प्रकारका कुराहरू। र अब के हुन लाग्यो भनेदेखि अर्जुन जानुभएको थियो कृष्णचन्द्र भगवान परमात्मालाई पुर्याउन भनेर। जाँदा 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 अब उनी उहाँ गइसके पछाडि 7 महिना भइसक्यो, फर्केर आउनु भएन अर्जुन। त्यहाँ अहिले युधिष्ठिरले विभिन्न प्रकारका अपशकुनहरू देख्न लाग्नुभयो, चिन्ता गर्न लाग्नुभयो। अब कस्तो कस्तो प्रकारका कुराहरू देख्न लाग्नुभयो भनेदेखि अब त्यहाँबाट अहिले के हुन लाग्यो भनेदेखि देब्रे पाखुराहरू फरफराउन लाग्यो, देब्रे खुट्टाहरू फरफराउन लाग्यो, देब्रे चिजहरू फरफराउन लाग्यो, आँखा फरफराउन लाग्यो, आँखी भैँहरू फरफराउन लागे। यसै भएको कारणले गर्दाखेरिमा ज्यादै देखिराखेको छ, हे भगवान अब कहाँ जाने होला, के गर्ने होला भनेर त्यही बेलामा चिन्ता गर्न लाग्नुभयो। अब त्यहाँबाट विभिन्न ग्रह अत्यन्त नदेखिने त्यस्ता।
बर्मलिन 1008 स्वामी परमानन्द सरस्वतीजी महाराजज्यूको सपनालाई साकार पारौं, गुरुकुल बचाऊ। परम पूज्य 1008 स्वामी ज्ञानानन्द सरस्वतीजीको परम संरक्षकत्व र परम विद्वान वैष्णवाचार्य स्वामी श्री जगन्नाथाचार्यज्यू महाराजको विशेष कृपा प्रसादद्वारा सञ्चालित परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल भरतपुर 18 गुन्जानगर चितवनको स्तर उन्नति तथा अक्षय कोष स्थापना सहयोगार्थ आयोजित एक मासीय श्रीमद्भगवत कथामृत ज्ञान महायज्ञ तथा गुरुकुल बचाओ महाअभियानको प्रत्यक्ष प्रसारण हेरौं यही मङ्सिर 6 गतेदेखि बिहानको 10:30 बजेदेखि 1:30 बजेसम्म मात्र दीप टेलिभिजनमा। स्वामीज्यूहरूको सपना साकार पार्न कृपया सहयोग गरौँ।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि।
जानकारीका लागि भर्खर फोन गरौँ। मोबाइल 9866284718, 9865430248।
आएनन् फर्केर। अरे राधे ल है उठेर नाचो। अरे युधिष्ठिर रुन्छन् धर्केर, अर्जुन पनि आएनन् फर्केर। युधिष्ठिर रुन्छन् धर्केर, अर्जुन पनि आएनन् फर्केर।
युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन्।
अरे अर्जुन पनि आएनन् फर्केर, ए अर्जुन पनि आएनन् फर्केर।
यसै प्रकारसँग अब अर्जुन पनि फर्केर आउनु भएन, आएन भाइ पनि। के भयो होला, कसो भयो होला? 7 महिना भइसक्यो भाइ फर्केर आएन। लौ न बाबु, लौ न बाबु भन्दै अहिले आफ्ना भाइ भीमका प्रतिमा बताउन लाग्नुभयो। त्यही बेलाका लागिमा नभन्दै त्यही बेलामा राज्ञः प्रत्यागमत ब्रह्मण यदुपुर्यः कपिध्वज। त्यहाँबाट अहिले उनै अर्जुन पनि आफू द्वारकाबाट फर्केर आउनुभयो। अनि युधिष्ठिरले प्रश्न गर्न लाग्नुभयो, बाबु तिम्रो अनुहार ज्यादै न मलिनो देख्छु मैले, ज्यादै पीडा भएको जस्तो लाग्छ बाबु, के भो के भो तिमीले भन भनेर बताउन लाग्नुभयो। त्यही बेलाका लाइमा अर्जुन केही बोल्न सकेनन्। अझै सोध्नु भएको थियो, बाबु त्यहाँ मधु भोज दासार सबै वंशहरू त सल छन् होला नि त, कृष्णचन्द्र भगवान परमात्मा पनि आराम हुनुहुन्छ होला, अनि वसुदेव पनि आराम त हुनुहुन्छ होला, देवकीको के छ खबर? हरेकलाई प्रत्येकलाई सोध्न लाग्नुभयो, के छ कसो छ द्वारकातिर, ठिकै त होला नि, सबैजना आरामै त होला नि भनेर, त होला नि, सबैजना आरामै त होला नि भनेर। त्यहाँबाट उनै युधिष्ठिरले अर्जुनका प्रतिमा सोध्न लाग्नु भएको थियो। अनि त्यही प्रकारबाट अर्जुनले बताउन लाग्नुहुन्छ, अब अर्जुन ज्यादै मलिनो अनुहार गरिराख्नु भएको छ बाबु, किन मलिनो भयो तिम्रो अनुहार? कसैलाई केही दिन्छु भनेर तिमीले नदिकन ढाँटेर आयो कि राजा, अथवा तिमीबाट कसैले केही चाहन्थे र तिमीले त्यो पुरा गर्न सकेनौ कि बाबु, के भो के भो भनेर अहिले आफ्नो भाइका प्रतिमा बताइसके पश्चातका बीचमा अहिले त्यही प्रकारबाट अर्जुनले रुँदै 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 मुटुमा गाँठो पारेर कृष्णचन्द्र भगवान परमात्माका कुरा बताउन लाग्नुभयो। कसरी भन्ने, सबैका मेरुदण्ड आज कृष्ण भगवान, यो संसारका सारा कृष्ण भगवान नै धराधाम गएको कुरा मैले कसरी भन्नु भनेर यस प्रकारसँग त्यहाँबाट बिन्ती गर्दा गर्दैमा गर्दा गर्दैमा अब त्यहाँबाट अर्जुनले नभनी नहुने भएर त्यही बेलामा अर्जुनले अहिले युधिष्ठिरका प्रतिमा बताउन लाग्नुभयो, हे मेरो दाजु मैले के भनौँ, यो जब त्यहाँबाट कृष्ण भगवान रूपी सूर्य आज यो संसारबाट अस्ताउनु भयो, कृष्ण भगवान परमात्मा हुनुहुन्न, सारा सम्पूर्ण यदुवंशीहरू त नाश भइसकेछन्।
भनेर यस प्रकारसँग अर्जुनले ज्यादै न विलाप गर्न लाग्नुभयो। कृष्ण भगवान गइसके पश्चातमा त यतिसम्म हुँदो रहेछ मेरो त्यही गाण्डीव धनुष हो, म त्यही रथमा चढेर हिँड्ने गर्दथेँ, तर कृष्ण भगवान परमधाम गइसके पश्चातमा त न मेरो गाण्डीव धनुषले काम गर्यो, न रथले काम गर्यो, न ती घोडाहरू दौडन सक्ने भए। आखिरमा गएर अन्तिममा गएर भिल्लाहरूले हरण गरेर ती रानीहरूलाई पनि लिएर गयो। मेरो केही उपाय लागेन। कृष्णचन्द्र भगवान परमात्मा हरि अहिले धराधामलाई छोडेर आफू गोलोकधाममा लागिसक्नुभयो। यही प्रकारले गर्दाखेरिमा कृष्णचन्द्र भगवान परमात्मा हरिका लाईमा बारम्बार अनुरोध गर्दै कृष्ण भगवानका नै लीलाहरू गानहरू अहिले त्यहाँबाट उनी अर्जुनले बारम्बार मनन गर्दै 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 सोच विचार गर्न लाग्नुभयो र युधिष्ठिरलाई कृष्णचन्द्र भगवान परमात्मा परमधाम गएका सारा सम्पूर्ण प्रकारका वृत्तान्तहरू बताउनुभयो। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने।
हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। हाम्रा बटुक ब्राह्मणहरू उठेर नाचौँ नाचौँ नाचौँ, जय हो। ल है देव टेलिभिजन हेर्नुभएका भक्तहरू घरमै बसेर नाचौँ। हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। राधे।
जय हो।
हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। ए मरेपछि केही छैन लैजाने। अरे मरेपछि केही छैन लैजाने।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय जय जय
अनि यसै प्रकारसँग अहिले कृष्णचन्द्र भगवान परमात्मा अहिले यो धराधामलाई छोडेर अहिले गोलोकधाममा गइसके पश्चातमा यति कुरा युधिष्ठिरहरू साराले सुनिसकेपछि आफ्नो नाति परीक्षित राजालाई राजगद्दी सुम्पेर अहिले सम्पूर्ण जनहरू हिमालय पर्वततिर प्रस्थान गर्दै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय।
हस्त समादरणीय भक्त सज्जनहरू, अब आजको कथालाई यहीँ स्थगित गर्दै अब फेरि अब भोलि हामी त्यसरी नै लगभग 10:30 बजेबाट हामी लाइभमा जोडिनेछौँ भन्दै अबको क्रममा आरती ठिक बनाइदिनु हुन म अनुरोध गर्दछु।
लाउनुहोस् अब एकपटक सबैजना हाम्रो बटुक ब्राह्मणहरू उठौँ त, सबैजना उठ्नु होला। एउटा सुन्दर भजनमा नृत्य गरेर हामी अहिलेको सत्रलाई विश्राम दिनेछौँ। सबैजना अगाडि अगाडि आएर नृत्य गर्नु होला है। यस्तो अवसर बारम्बार पाइँदैन। र घरमा देव टेलिभिजन हेरिरहनुभएका भक्तहरूलाई पनि म आग्रह गर्न चाहन्छु, घरमै बसेर अवश्य पनि भगवानको कीर्तनमा नृत्य गर्नुहोला। आउनुहोस्, यो सुन्दर भजनलाई सबैले ग्रहण गरौँ, नृत्य गरौँ। बोले गोविन्द भगवानको। हरे जाउँला वैकुण्ठ, जाने कि नजाने? जाने भक्तहरू नाचौँ है। हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ। कसरी जाने त? नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हे।
गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि बोल। आफै। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला